ठ्याक्कै यहाँ देखिरहनु भएको छ अनौठो एउटा संरचना धरानमा। यो अनौठो संरचना मेयर हर्क साम्पाङको भिजनमा एउटा बनिरहेको छ। यो बहुभाषिक पाठशाला भनेर नामाकरण।
त यति कठिनै पऱ्यो कि यस्तो त अब बनेको थिएन संरचना, मलाई पनि कति गाह्रो भयो।
हजुर।
अब मेरो बनाउने साथीहरू भनौँ न, अब टेक्निकल साथीहरूलाई पनि कति गाह्रो पऱ्यो। यसलाई अब ठेक्का त परिगयो, लिइहालियो, तर यसलाई सम्पन्न गर्न धेरै गाह्रो भयो।
हजुर। हजुर।
तर एउटा जस आफ्नो जिम्मेवारी लिइसकेपछि पुरा गर्नुपर्ने थियो।
हजुर।
जुन सोचेको भन्दा धेरै राम्रो भयो, अब भइरहेछ भनौँ न।
है।
अब म त अलि 95% काम सम्पन्न भयो, अब थोरै बाँकी छ, भित्रको अलिअलि डेकोरेसन बाँकी छ। यो मैले यो फ्रेम बनाउनलाई जस मेटेरियल किनेको 3 महिना त डमसेट रह्यो, कसरी बनाउने डिजाइन, लास्टमा बल्ल बल्ल बन्यो। जस धेरै राम्रो भनौँ, जस कम्पिटिटिङ गरेर यो बनाएको भन्दा राम्रो बनिरहेछ अहिले। जुन यो कल्पना गरिएछ त्योभन्दा राम्रो बनेको छ।
हो। राम्रो बनेको छ। केही दिन पछाडि यो मेयर हर्क साम्पाङको भिजन, एउटा मेयर हर्क साम्पाङको यो भिजनले चाहिँ अब एउटा पूर्ण मूर्त रूप लिँदैछ र सम्भवतः अब
मैले पहिला मलाई 1-2 हप्ता निन्द्रै लागेन, यसको फ्रेमिङ गर्नै लागेन। जब फ्रेमिङ बनिसक्यो त्यसपछि अलिक हल्का भयो। त्यसबाट फेरि चुनौती अघि हजुरले भने जस्तै सिसाको आयो। सिसा अब इन्डियाको पार्टीसँग इन्डियाकोले पनि अब कहिले धोका दियो, कहिले 1 महिना इन्डियाकोले घुमाइराख्यो। अनि अब इन्डिया पाउँदैन, अब साथीसँग सल्लाह गरेर चाइनाको कुरा त्यो त भएन। अनि लास्टमा फेरि काठमाडौँ गएर एकजना साथी भेटाइयो, अनि उहाँसँग राम्रोसँग ल्याएर सबै गरेर जस सक्सेस गरियो।
यतातिर चाहिँ अब हाम्रो दाइहरूले टाली लाउँदै हुनुहुँदो रहेछ र यो मुनि चाहिँ तिनवटा कोठा बनेको छ। तिनवटा कोठामा यतातिर चाहिँ शौचालय, यतातिर चाहिँ यो लाइब्रेरी बन्ने कुरा छ भने यतातिर सायद मलाई लाग्छ अफिस होला, होइन? अत्यन्त लास्टमै बसी नसक्ने गरी तातो छ, तर खुसीको खबर छ यो ठाउँमा कसरी म्यानेज गरिन्छ अथवा यो तातोलाई चाहिँ कसरी चाहिँ नियन्त्रण। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो पछाडि यति राम्रो गोलो डल्लो देखिरहनु भएको छ, तपाईँलाई धेरैलाई त थाहा छ यो के हो भन्ने कुरा। यो चाहिँ एउटा धरानको एउटा अर्को आकर्षणको केन्द्र बन्दैछ। मेयर हर्क साम्पाङको भिजनमा बन्दै गरेको यो बहुभाषिक विद्यालय अथवा बहुभाषिक पाठशाला यो अत्यन्त सुन्दर, अत्यन्त गजबको आकर्षक बन्दैछ र यो अहिले हेर्नका लागि यो बनि नसकिकन नै हेर्नेहरूको घुइँचो लाग्न थालेको छ। यतातिर हेर्नुहुन्छ भने यो चाहिँ यो पाठशालामा छलफल गरेर अथवा कुराकानी गरेर अथवा पढेर यहाँनिर आएर चाहिँ छलफल गर्ने अथवा एउटा मजाको बस्ने ठाउँ बन्दैछ। र यतातिर चाहिँ यो धरान 16को स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र र यो चाहिँ धरानको प्रहरी चौकी हो, यो 16 नम्बरको प्रहरी चौकी। तर त्यो प्रहरी चौकी चाहिँ प्रहरी चौकी नै बन्यो, अहिलेसम्म बनेको छैन। तर यो साँच्चै अनौठो खालको अत्यन्त सुन्दर संरचनाको टक्कसँग भकुन्डो जस्तै एउटा आधा भकुन्डो सेपको यो सिसाको घर बनेको छ। र यो घरको बारेमा मैले यहाँलाई भनिसकेको छु। यो चाहिँ एउटा कस्तो भयो भने तपाईँको चाहिँ अत्यन्त सुन्दर, अत्यन्त आकर्षणको केन्द्र बनिरहेको छ। म यता जान्छु, यता यहाँलाई अलिकति थोरै भित्र कस्तो बन्दैछ भन्ने बारेमा म पनि जानकारी दिन्छु। यहाँ यतातिर चाहिँ अब हाम्रो दाइहरूले टाली लाउँदै हुनुहुँदो रहेछ र यो मुनि चाहिँ तिनवटा कोठा बनेको छ। तिनवटा कोठामा यतातिर चाहिँ शौचालय, यतातिर चाहिँ यो लाइब्रेरी बन्ने कुरा छ भने यतातिर सायद मलाई लाग्छ अफिस होला, होइन? अत्यन्त गजबले काम भइरहेको छ। यो गोलो घरभित्रको यो दृश्य, यो भुइँ तला र अर्को माथिल्लो तला पनि छ। तपाईँलाई यता लान्छु। माथिल्लो तला चाहिँ के छ भन्दाखेरि माथिल्लो तला जाने बाटो यस्तो छ, तर अत्यन्त तातो छ यतिखेर। यो हिउँदको पारिलो घाममा पनि चाहिँ तपाईँको चाहिँ तातिएर यहाँ लास्टमै बसी नसक्ने गरी तातो छ। तर खुसीको खबर छ यो ठाउँमा कसरी म्यानेज गरिन्छ अथवा यो तातोलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गरिन्छ भन्ने कुराहरू पनि हुन्छन्। र यो बारेमा आज म निर्माण व्यवसायीहरूसँगै कुराकानी गर्छु। निर्माण व्यवसायी यहाँ आउनुभएको छ भने म उहाँहरूसँग कुराकानी गर्छु। र यो सिसाभित्रबाट देखिने यो तल्लोपट्टि देखिरहनु भएको छ तारा सुब्बा पार्क यो है। यतातिर चाहिँ यस्तो छ र यस्तो बलियो फलामका यी डन्डी र फलामका यी पाइपहरूलाई यसरी चराको गुँड जस्तै बनाएर एउटा गोलो भकुन्डो जस्तो घर धरानमा गोलो घर बन्दैछ। र यो यहाँलाई आज देखाइरहेको छु। र भित्र टाली लाउने काम भइरहेको छ, यहाँभित्र शौचालय पनि छ। र अब यो हेर्दाखेरि चाहिँ यस्तो छ, यो ढोका चाहिँ कस्तो बन्छ भन्ने कुरा चासोको विषयहरू। यतातिर कम्पाउन्ड लाउने क्रम जारी नै रहेको रहेछ। यहाँले देखिरहनु भएको छ यो कम्पाउन्ड ठ्याक्कै यसरी लगाइँदैछ। र मलाई लाग्छ यो प्रहरी चौकी भएको यो ठाउँ बन्न सकेको छैन। र यो कम्पाउन्ड र मासतिर आधारभूत स्वास्थ्य केन्द्र भवन र यो यस्तो खालको घरमा जुन गोलो घर छ यहाँनिर ढोका चाहिँ कस्तो बन्छ भन्ने एउटा चासोको विषय छ। र मैले यहाँ पर देखिरहेको छु दिपादीप कन्स्ट्रक्सनका प्रोपाइटर हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु यो भवनको बारेमा अथवा यो संरचनाको बारेमा, यो के हो, कस्तो बन्दैछ र यो संरचना बनाउँदा कतिको त अप्ठ्यारोहरू खेप्नु पर्यो त, एकैछिन उहाँसँग कुराकानी गरौँ। यो क्रममा यतातिर चाहिँ यो संरचनाहरू यसरी बन्दै गइरहेका छन्। म भित्रको देखाइनँ, म हाम्रो दिपादिल कन्स्ट्रक्सनबाट दाजु हुनुहुँदो रहेछ, संयोगवश आज भेट भयो। दाजु नमस्कार, यहाँको शुभ नाम दाजु?
नमस्कार, मेरो दिलिप लिम्बू, पयाङ्गो लिम्बू।
पङ्याङ्गो लिम्बू।
हजुर,
भनेपछि दाजु यो दिपादिल कन्स्ट्रक्सनको चाहिँ के हुनुहुन्छ दाइ?
म प्रोपाइटर, म सिङ्गल प्रोपाइटर म।
प्रोपाइटर हुनुहुन्छ। दाइ यो गोलो घर क्या,
हजुर,
यो एउटा अहिलेसम्म तपाईँहरूले निर्माण त थुप्रै गर्नुभयो होला कामहरू, यस्तो गर्नुभएको थियो यो
यस्तो त थिएन यो पहिलोचोटि।
तपाईँको
मलाई लाग्छ अब नेपालमा त नभनौँ, पूर्वमा त यही मात्रै होला जस्तो लाग्छ।
सायद नेपालमै पनि यस्तो त
नेपालमै पनि
नेपालमै पनि यत्रो ठुलो यस्तो डमसाइट गोलो चाहिँ छैन नै होला।
हो, ठुलो संरचना चाहिँ।
सिसाको है।
हजुर
यो एउटा मेयर साहबको यो भिजन होइन, यो बनाउनका लागि चाहिँ गाह्रै पर्यो।
हजुर, गाह्रो यो बनाउनलाई त यति कठिनै पऱ्यो कि यस्तो त अब बनेको थिएन संरचना, मलाई पनि कति गाह्रो भयो।
हजुर
अब मेरो बनाउने साथीहरू भनौँ न, अब टेक्निकल साथीहरूलाई पनि कति गाह्रो पऱ्यो। यसलाई अब ठेक्का त परिगयो लिइहालियो, तर यसलाई सम्पन्न गर्नु धेरै गाह्रो भयो।
हजुर हजुर
तर एउटा जस आफ्नो जिम्मेवारी लिइसकेपछि पुरा गर्नुपर्ने थियो।
हजुर
जुन सोचेको भन्दा धेरै राम्रो भयो, अब भइरहेछ भनौँ न।
है।
अब मोटामोटी 95% काम सम्पन्न भयो। अब थोरै बाँकी छ, भित्रको अलिअलि डेकोरेसन बाँकी छ, अब त्यति काम।
दिपादिल कन्स्ट्रक्सनलाई पनि एउटा पहिलो नमुना भयो, अनुभव
पहिलो नमुना मोटामोटी पूर्वका ठुलै कन्ट्र्याक्टर मध्येमा यो स्पेसली मैले नै बनाएको छु। अब अहिले बनाएको छैन, अब सर्टिफिकेट हेर्दा पनि अब यो खालको मेरै देखिन्छ भनौँ न।
है।
हजुर,
अब यो ठ्याक्कै यो गोलो घर कस्तो बन्दैछ, भित्रको संरचनाहरू के के हुन्छन्?
भित्र त अब मल्टी ल्याङ्ग्वेज भनिरहेछ मेयर साहबको बहुभाषी।
हजुर, बहुभाषिक विद्यालय
अब भित्र अब सबै छ, त्यसको अब आवश्यक पूर्वाधार, आवश्यक सामानहरू सबै छ। अब एसी जडान हुन्छ, अब फ्यान सबै सबै छ।
अत्यन्त तातो छ, कतिवटा एसी हुँदैछ त्यहाँ?
एसी 8वटा छ, त्यस्तो अब तातो हुँदैन यसको, अब बाहिर भित्र फाल्ने अब हावा हुन्छ एसीबाट।
हजुर,
त्यसले गर्दा अब अहिले गर्मी भए पनि तयारी भइसकेपछि त्यस्तो गर्मी हुँदैन।
यो गोलो घरको फ्रेम बनाउनु नै तपाईँलाई साह्रै समस्या पर्यो सुरुमा।
यो 3 महिना त मैले यो मोटामोटी मलाई 1 महिना निन्द्रै लागेन, त्यस्तो गाह्रो भयो यसको फ्रेमिङ डिजाइन। अब इन्जिनियर साहबहरूलाई पनि त्यत्रो ज्ञान हुँदैन होइन, कसरी बनाउने के भन्ने, अब तर जेस बनाइयो भनौँ न।
त्यत्रो मोटो फलामको जुन पाइपलाई यो डल्लो बनाउनु पर्यो होइन, फ्रेम बनाउनु
यो मैले यो फ्रेम बनाउनलाई जस मेटेरियल किनेको 3 महिना त डमसेट रह्यो, कसरी बनाउने डिजाइन, लास्टमा बल्ल बल्ल बन्यो। जेस धेरै राम्रो भनौँ, जस कम्पिटिटिङ गरेर यो बनाएको भन्दा राम्रो बनिरहेछ अहिले। जुन यो कल्पना गरिएछ त्योभन्दा राम्रो बनेको छ।
हो हो राम्रो बनेको छ। अनि अर्को कुरा दाइ, अब योसँगै अब तपाईँलाई त्यो फ्रेम बनाउनु त्यत्रो चुनौती, अब रह्यो सिसाको चुनौती।
सिसाको त कुरै नआउनु न, इन्डिया कन्ट्याक्ट गरिन कि चाइना गरिन कि भैरवा छ भने त भैरवा कुदे, काठमाडौँ छ भने काठमाडौँ कुदे। अझ यो त विदेशबाट डिजाइन पनि खोज्यो, कति साथीभाइले पठाइ पनि दियो, तर अन्तिममा अब भाग्यवश सबै अब काठमाडौँको साथीहरूबाट काठमाडौँबाट नै तयार गरेर ल्याइयो, बनाइयो काठमाडौँमै,
हजुर, भनेपछि सिसा काठमाडौँमै बनाइयो, भनेपछि नेपालमै बन्यो, नत्र भने
नेपालमै। बन्नु त अब यो सामान त इन्डियाबाट आउँछ, यसको ऊ चाहिँ अब काठमाडौँबाट डिजाइन गरेर ल्याइयो।
हजुर जुन अहिले पाता बनाइयो नि टाँस्ने ठ्याप्प ठ्याप्प, त्यो चाहिँ काठमाडौँबाट बनेर आयो।
हजुर हजुर, काठमाडौँबाट बनेर आयो, अब सम्पन्न पनि भयो। धेरै खर्च कष्ट, अब कति फुट्यो आउँदाखेरि, त्यो फुट्यो एउटा सिसा फुट्यो भने झन्डै 1 लाख रुपियाँ जान्छ, त्यस्तो छ एक पिसको।
हजुर है, त्यति मोटो छ है र यो सिसा फेरि
यो जम्मा मोटो त अब 6 mm 12 mm जम्मा, यो जम्मा 25 mm छ बाक्लो यसको।
मोटाइ। यो अब इन्जिनियरिङ पाटोमा भन्दा पनि तपाईँ निर्माण व्यवसायी भएको हिसाबले र निर्माणमा संलग्न भएकोले मैले यहाँलाई प्रश्न गरेँ, यो कति बलियो छ त अब सिसा? अन्जानले ढुङ्गा सुङ्गा लाग्यो भने?
बलियो त यो होइन, त्यस नर्मल ढुङ्गाले त केही नै हुँदैन।
हजुर
अब फुटाउने नै हिसाबले अब हान्ने भने चाहिँ फुट्छ नै।
फुट्छ
अब त्यसो सानोतिनो ढुङ्गाले चाहिँ केही असर गर्दैन। अब त्यो पानी लिकसिक हुने कुरो आउँदैन, लङ लास्टिङ हो।
भनेपछि। हजुर सिलिकोनले।
अब त्यो हजुर सिलिकन चाहिँ सबै अब सबै बाहिर देशको, यो नेपालमा हुँदैन यस्तो, सबै जर्मनीको सिलिकनहरू युज भएको छ।
हजुर
जस मेटेरियल एकदम स्पेसली स्ट्यान्डर्ड यहाँ युज भएको छ भनौँ न।
है। अब दिलिप सरले यसपटक साँच्चै नेपालको निर्माणमा भएको नै यो गोलो घर, यो धरानको हामी पहिलो दाबी गरिरहेका छौँ, त्यो पनि सिसाको।
हजुर
अरू गोलो घरहरू बन्यो होला होइन।
गोलो धेरै भयो
यो एउटा चुनौतीलाई जसरी भए पनि म पुरा गर्छु भन्ने लागेरै लाग्नुभयो।
होइन लाग्यो। अब सबभन्दा अब आफ्नो कामप्रति इमान्दार छ।
हजुर हजुर
अब मेरो यही कामको मात्रै म लङ लास्टिङ काम गर्ने हिसाबले निस्केको मान्छे, सबै चिज छोडेर यही कन्स्ट्रक्सन बिजनेसमा अब भविष्य बनाउने, भविष्य देखेर
हजुर हजुर हजुर
लागेको छु। अब मोटामोटी मेरो यहाँ 1-1.5 करोड लगानी भइसकेको छ। अब बिल बिस्तारै आउला।
हजुर।
कठिनै छ कन्ट्र्याक्टर हुनु पनि, अब मान्छेले कहिले के खायो के भन्लान्, तर कन्ट्र्याक्टर हुनु गाह्रै छ।
अहो भनेपछि दिलिप दाइ अब लगभग लगभग जस गोलो घर चट्ट हेर्दा अन्डा फुटबलको आधी माथि निस्केको जस्तो देखिन्छ, कालो होइन सिसाको।
हजुर
यो तपाईँलाई एक प्रकारले त्यति दुःख गरेर अहिले योसम्म अवस्था आउँदा एक प्रकारले यतिको हेर्दाखेरि आनन्द आउँछ है।
होइन, मलाई भने त मैले पहिला मलाई 1-2 हप्ता निन्द्रै लागेन, यसको फ्रेमिङ गर्नै लागेन। जब फ्रेमिङ बनिसक्यो त्यसपछि अलिक हल्का भयो।
अँ अँ
त्यसपछि फेरि चुनौती अघि हजुरले भने जस्तै सिसाको आयो।
अँ
सिसा अब इन्डियाको पार्टीसँग इन्डियाकोले पनि अब कहिले धोका दियो, कहिले एक महिना इन्डियाकोले घुमाइराख्यो। अनि अब इन्डिया पाउँदैन, अब साथीसँग सल्लाह गरेर चाइनाको कुरा त्यो त भएन। अनि लास्टमा फेरि काठमाडौँ गएर एकजना साथी भेटाइयो, अनि उहाँसँग राम्रोसँग ल्याएर सबै गरेर जस सक्सेस गरियो।
है। अब यो ठ्याक्कै यो गोलो आकारको संरचना बनेको छ, अब सिसा यति राम्रो देखिएको छ, अब ढोका चाहिँ कस्तो लाग्छ?
ढोका यो सबै युपिभिसी हुन्छ, सबै यस्तै कलरकै हुन्छ। त्यो मेटेरियल पनि सबै चाइनाबाट आउने हो। त्यो युपिभिसीको एकदम स्ट्यान्डर्डै हुन्छ।
यो अहिले जुन स्पेस छ त्यत्रै ढोका हुने हो?
हजुर अलिक सानो हुन्छ, त्यसमा बसेर मोटामोटी 5 फिट जतिको हुन्छ होला।
हजुर हजुर
तर त्यो कलर यस्तै हुन्छ, त्यो युपिभिसीको जस्तै प्लास्टिक उसको त्यो अब एक नफुट्ने, त्यो पनि चाइनाबाटै आउँछ।
हजुर। ए त्यो नफुट्ने हुन्छ नि।
साथीले ल्याएको छ, उसले अस्ति आएर हेरिसक्यो, अब बनाउने क्रममा बनिँदैछ।
हजुर। भनेपछि एउटा ठुलो चुनौतीलाई चाहिँ यहाँहरूको कन्स्ट्रक्सनले चाहिँ एउटा फेस गर्नुभयो, एउटा अनुभव पनि भयो होइन।
हजुर
अब भोलि गएर अरू यस्तो डल्लो घर बनाउनु पऱ्यो भने अब दिलिप सरलाई सम्झिनु पर्ने हुन्छ। अब यो वरिपरिको कम्पाउन्ड पनि तपाईँकै?
होइन सबै हो यो कम्पाउन्ड। अब यसमा ल्यान्डस्केपिङ छ, है फिनिसिङ भएपछि त धेरै राम्रो हुन्छ।
हजुर
यो त अब अहिले छ, अब तपाईँको 1 महिना 1.5 महिनाभित्र यो सबै फाइनल हुन्छ। यहाँ धेरै छ काम, अब यो भित्र धेरै भन्दा मसिनो काम सजावटको भनौँ न राम्रा धेरै छ। अब यहाँ
हजुर।
अब चाइनिज डुबाहरू डुबो के के छ सबै छ यहाँ, धेरै आइटम।
त्यो सबै फाइनल गरेर मात्रै तपाईँले हस्तान्तरण गर्नुहुन्छ?
यो त सबै एकदम यहाँ त ठ्याक्क आएर बस्ने हिसाबले मात्रै जिम्मा जिम्मा।
रङ लाउँदै आइसक्नुभयो, फाइनल भयो होइन?
हजुर यहाँ धेरै राम्रो छ, मसिन मसिन काम छ, तर स्ट्यान्डर्ड काम छ। यो बनिसकेपछि त तपाईँको त्यो नक्सामा हेरेको भन्दा राम्रो हुन्छ।
त्यस्तो। अब यो चाहिँ के भन्दैछ, यो अलिकति भनिदिनुहोस् न।
अनि यो त त्यही हो, अब यो पाठशाला जस्तै अब यहाँ बस्ने त्यहाँ गर्ने हो।
तर यो बिचमा भत्किएछ है,
होइन यो त पहिल्यै धेरै वर्ष अगाडि होइन बनाएको, अब यो फिनिसिङ गर्नु बाँकी छ।
यो पहिला नै तपाईँहरूले भन्दा अगाडि बन्या हो? हजुर।
यो केटाकेटी उफ्रेर अब कम्पाउन्ड लगाइसकेपछि फेरि अब टक्क बनाएपछि अब यहाँ त उफ्रेर ढुङ्गाले हानेर के के अब केटाकेटी धेरै बस्छ।
यो चाहिँ तपाईँको यो अहिलेको जुन गोलो घर छ, मजबुतीको कुरा सिसा आफ्नो ठाउँमा छ, तर पनि अलिकति सुरक्षित ठाउँमा भएको राम्रो हुन्थ्यो, अलिक अगाडि भइदियो।
अलि अगाडि त यो अब खोलाको कारणले अब यो खोलाको ऊ पनि छोड्नु पऱ्यो।
हजुर हजुर।
अब अलिकति यहाँ ठाउँ चाहिँ अलिकति साँघुरो कन्सेसनै भयो संरचना अनुसारको, तर ठिकै छ, अब राम्रो छ। त्यहाँ अब पिच गरिहाल्ने भनेर मेयर साहबले भन्दै हुनुहुन्छ, गरिहाल्नुहुन्छ होला, त्यस्तै छ।
भनेपछि एउटा दिपादीप कन्स्ट्रक्सनको हाम्रो दिलीप दाईलाई चाहिँ यो एउटा अविस्मरणीय कन्स्ट्रक्सनमा काम गर्दाखेरिको अविस्मरणीय क्षण यो बन्यो।
हजुर, यो बन्यो। हुन त अब काम त धेरै नै गरिसकिएको छ।
हजुर हजुर।
अब ती अब हामीले जिम्मा लिइसकेपछि गर्नै पर्छ, हेर्नुहोस्।
हजुर हजुर।
अब त्यो बिचमा छोडेर हिँड्ने कुरो आउँदैन। त्यो कति त हिँड्छन् पनि, तर अब यो चाहिँ धेरै धेरै कठिनै हो यो। अब त्यस्तै यस्तै ठेकदार भएको थियो पनि होला,
है,
एउटा इमान्दारता नभएको मान्छेले छोडेर हिँड्थ्यो नि होला। किनकि एक दुई हप्ता म नदी नै निन्द्रै लागेन, निदाउनै सकिनँ।
यता गर्दा नि हुँदैन, उता गर्दा नि हुँदैन। हजुर।
त्यसरी पनि काम सम्पन्न गरेँ भनेपछि कतिले छोडेर नि हिँड्थे।
ए अब दाइ अन्तिममा यो ठ्याक्कै यो अब गोलो घर त बन्यो, गोलो घरको भित्र कतिवटा, चारवटा, कतिवटा भन्नुभयो? चारवटा एसी, आठवटा एसी।
आठवटा एसी छ, आठवटा फ्यान छ।
हजुर।
त्यस्तो गर्मी नहोला, नहुनुपर्ने।
अनि त्यहाँ अब यो ढुङ्गा पनि फेरि तेह्रथुमको ढुङ्गा पहिलो प्रयोग हो फेरि यो
यो 13 ठाउँको पहिलो, फेरि एकदम स्ट्यान्डर्ड हो। मैले यो ढुङ्गाको लागि उहाँ पनि गएँ काठमाडौँ, उता उता सबै खोजेँ, पश्चिमतिर ढुङ्गा हेरेँ, त्यहाँको पनि स्याम्पल ल्याएको छु।
तिनजुरेको होइन? हजुर।
अनि तर यही राम्रो लाग्यो क्या मलाई।
ओहो, लसुनेमा पाइँदो रहेछ यहाँ।
राम्रो पनि लसुने फ्याक्ट्रीबाट ल्याएको मैले।
भनेपछि एउटा यो भयो। अब ठ्याक्कै टोटल्ली अब यहाँ के के बन्दैछन् भन्दा यो यतातिरको संरचना यो चाहिँ के चौकी बन्ने कुरा थियो होइन?
यो थियो, अब यसले चाहिँ बनाएन, अब यसको चाहिँ के गर्छ, अब हेर्दाखेरि यसलाई त अब अन्तै सार्दा राम्रो हुन्थ्यो, यसलाई हटाएर यसो हेर्दाखेरि चाहिँ हुन्थ्यो।
हजुर।
अब के गर्नुहुन्छ मेयर साहबले, अब हेर्नु सोच्नुहुन्छ होला उहाँले।
अब यहाँ चाइनिज दुबुको चौरी हुन्छ, ग्रिन पार्क हुन्छ, अनि अगाडि पनि यस्तै खालको कम्पाउन्ड हुन्छ।
यो सबै हुन्छ, के गार्डन सार्डन अब कम्पाउन्डै हुन्छ, लाग्दै आउँदैन, लाग्दैछ। अब त्यो अगाडि गेटहरू दुई तिनवटा हुन्छ।
अब कति पर्सेन्ट सकियो दाजु?
यो मोटामोटी 90% त सिद्धिसक्यो,
अब 10% बाँकी छ।
10% छ, त्यति हो। त्यो अब एक महिनादेखि 1.5 महिनाभित्रमा अब जिम्मै लगाइन्छ, नगरपालिकालाई ह्यान्डओभर हुन्छ।
ओहो। हजुर। अब यो जुन बाई the by पछि गएर यो सिसामा के समस्या आयो भने फेरि?
त्यस्तो समस्या आउँदैन। उयो अब त्यो मान्छेले उ गरेर फुटाउनै खोज्यो भने मात्रै, न त त्यस्तो आउँदैन।
हजुर। हस् त, धन्यवाद दाजु। दर्शक महानुभाव, यो गोलो घर, सिसाको गोलो घर बन्नु चान्चुने कुरो होइन। अत्यन्त सङ्घर्ष, अत्यन्त स्ट्रगल, अत्यन्त त्यो त के भनेर यति धेरै मेहनत गर्नु पर्यो निर्माण व्यवसायले भन्ने कुरा त भर्खरै हाम्रो दिलीप लिम्बू सरको भनाइबाट थाहा पाइसक्नु भएको छ। अत्यन्त सुन्दर संरचना, अत्यन्त गोलो घर, र यो भित्र मात्रै चाहिँ तपाईँको गर्मी हपहपी छ, तर यो गर्मी हुँदैन रे। अब यो 8वटा त एसी मात्रै चल्छन् रे यहाँ। भनेपछि यो अत्यन्त राम्रो, अत्यन्त आकर्षणको केन्द्र, र यहाँ के के बन्छन् भन्ने कुरा पनि सबै यहाँले थाहा पाइसक्नु भएको छ। यी कुराहरू मैले जानकारी दिएँ आज गोलो घरको बारेमा। धेरै दिन पछाडि यो मेयर हर्क साम्पाङको भिजन, एउटा मेयर हर्क साम्पाङको यो भिजनले चाहिँ अब एउटा पूर्ण मूर्त रूप लिँदैछ र सम्भवतः अब यो चाँडै उद्घाटन गर्ने, नगरलाई हस्तान्तरण गर्ने निर्माण व्यवसायको तयारी रहेको कुरा। र यो पल्लोपट्टि यहाँले देखिरहनु भएको छ, यसरी कम्पाउन्डमा बार लाइँदैछ र जुन यो कम्पाउन्ड लाइँदैछ र यो सँगै संरचनाहरू तीव्र गतिमा निर्माण भइरहेका छन्। यो चटक्कको अत्यन्त ब्युटिफुल, अत्यन्त राम्रो गार्डन बन्दैछ भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। कस्तो लाग्यो दर्शक महानुभाव यो गोलो घरको बारेमा? मैले यति नै जानकारी दिएँ। तपाईँलाई यो गोलो घरको बारेमा आफ्नो सुझावहरू, प्रतिक्रिया केही उल्लेख गर्नु मन छ भने कमेन्ट बक्समा लेख्नुहोला भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।